फरकै विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समितिका विषयवस्तुहरू उठाउने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला पनि राजनीतिक वृत्त तातेको छ। यो पुसको जाडोमा राजनीतिक सरगर्मी बढेको छ। दलहरू निर्वाचन केन्द्रित भएका छन्। नयाँ अनि पुराना वैकल्पिक भनेका दलहरू पनि निर्वाचन केन्द्रित भएका छन्। अझ रोचक विषय त नयाँ दलहरूले त प्रधानमन्त्री नै घोषणा गरेर अगाडि बढिरहेको परिस्थिति छ भने यही बीचमा केही समानुपातिकको सूची हेर्दा नातावाद, आफन्तवाद, किर्तावाद नयाँहरूले पनि अझ पुरानाले भन्दा बढी देखाए। यो सँगै दुर्गा प्रसाई र सरकार बीचको वार्ता हिजो भयो र सरकारले भन्यो दुर्गा प्रसाईका माग जायज छन् तर हाम्रो म्यान्डेट होइन, हामी पुरा गर्न सक्दैनौँ। उहाँका मागहरू जायज होलान् तर यो सरकारले पुरा गर्न सक्दैन। तर दुर्गा प्रसाईले सरकारसँगको वार्तापछि बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै रिसाउँदै भने अब म आन्दोलन गर्छु, आइतबारका लागि फेरि बोलाएको छ, यदि भएन भने, हस्ताक्षर भएन भने फेरि हामी आन्दोलनमा जान्छौँ, चुनाव हुन दिँदैनौँ, चुनाव भाँड्छौँ भनेर भड्काउ अभिव्यक्ति उहाँले दिनुभएको छ। नेपाली कांग्रेस विभाजनको सङ्घारमा पुगेको छ। आगामी पुस 26 देखि 28 गतेसम्म तोकिएको नियमित महाधिवेशन नहुने भएपछि संस्थापन पक्षले रोकेपछि गगन विश्वप्रकाश अर्थात् इटर समूहले विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा हल समेत बुक गरिसक्दा चाहिँ अब कांग्रेस फुट्ने त होइन भन्ने आशंका उत्पन्न भएका छन्। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। यिनी प्रश्नहरूको नेरा घेरामा फेरि फेरिमा रहेर संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you, thanks.
अब विषयवस्तुको प्रारम्भ गरौँ दुर्गा प्रसाई र सरकार बीचको वार्ताबाट। सरकारले भन्यो उहाँका माग जायज भए पनि हामी पुरा गर्न सक्दैनौँ, तर दुर्गा प्रसाईले फेरि आन्दोलन गर्ने चेतावनी दिए। किन दुर्गा प्रसाई यो मुलुकलाई अस्थिर बनाउन चाहन्छन्, किन आन्दोलन मात्रै चाहन्छन् भन्नु डाक्टर साहब?
म पनि अचम्म लाग्यो, दुर्गा प्रसाईलाई राम्रोसँग थाहा छ, थाहा हुनुपर्छ राजा, जब पोलिटिक्समा उत्रिन्छन् हुनपर्छ। यानि यो सरकारको त म्यान्डेटै छैन, यो सरकारको त उनले मागेका कुराहरू त गर्ने त म्यान्डेटै छैन यो सरकारलाई। भनेदेखि कसरी गर्छ? आफ्नो पावरै नभएको मान्छे सक्दैन नि। यो त कुनै डक्टरमा गएर चाहिँ ल मेरो चाहिँ घर बनाइदिए भनेर सब कुरा भयो। अब त्यो डक्टरले घर बनाउने होइन नि त, यिनीहरूले त्यो काम गर्न सक्दैन। र दुर्गा प्रसाईलाई राम्रोसँग थाहा छ कि उसले गर्न सक्दैन, खालि यो माहौल भाँड्न पो खोजे भए दुर्गा प्रसाईले। अब आजको दिनमा भर्खर त त्यत्रो विद्रोहबाट निस्किएका छौँ हामीहरू, फेरि अर्कोतिर सडक तताउन लाग्यो, के अर्थ बनायो? मैले दुर्गा प्रसाईले के गर्नु खोजेँ मैले बुझ्न सकिनँ। उनले विद्रोह गर्छु विद्रोह गर्छु, अब विद्रोह त गऱ्यो तिमीले छठदेखि नै गर्दै आइरहेको छौ। त्यो कुरा के, त्यो जुन कुरा हुनै नसक्ने छ अहिले त्यसलाई चाहिँ एकदम हुनैपर्छ भनेर के यो त भन्छ लिँडे ढिपी भन्छ नि, के कुरा यो? त्यो त अनर्थ कुरा हो यो। त्यही दुर्गा प्रसाईले अर्को कुरा इलेक्सन भाँड्छु भने आज त्यो न्यायपूर्ण कुरा हो, त्यो कुनै जनताले भन्ने कुरा हो। चुनाव हुन्छै हुँदैन सबैले शङ्का छ, तर सुप्रिम कोर्ट भर्डिक्ट हामी पर्खेर बसेका छौँ। तर म भाँड्छु भने यो भाँड्छु भनेपछि साह्रै अराजक भयो नि त, यो त अराजक भयो, यो त बिल्कुल गैर कानुनी कुरा भयो। यस्तो हो भने त उनले समात्दै लग्छन्, समात्नु त पर्छ।
होइन, उहाँले हिजो एकदमै भड्काउ अभिव्यक्ति सरकारलाई नै धम्क्याउने तरिकाले बोल्नुभयो।
त्यो हुन त्यसो भन्न मिल्दैन। ओलीले चुनावमा जान्नु भन्ने एउटा कुरा, तर म चुनाव हुन दिन्न, भड्काउँछु, त्यो त बिल्कुलै अनएक्सेप्टेबल। त्यो त कुनै पनि सरकारले तत्काल समातेर जेलमा हालिहाल्नुपर्छ त्यस्तो हो भने त। किनभने अहिले सरकारको म्यान्डेट नै अहिले उनीहरूको हिसाबले, मेरो म्यान्डेट होइन, मेरो त यो चुनावको अर्थै छैन मलाई त, किनभने कार्यकारीतिर गएकै छैनन्। तर यिनको चाहिँ नि अहिले माहौल बनेको छ टुवर्ड्स इलेक्सन, र हुन पनि सबैले भने चाहिँ अहिले इलेक्सन गरौँ, ओके, सुप्रिम कोर्टको भर्डिक्ट त्यो इम्पोर्टेन्ट छ। तर सडकबाट चाहिँ नि हामी गर्दैनौँ, हामी गर्न दिन्नौँ, गर्दैनौँ ठिक छ, म भोट हालिदिनु पनि ठिक छ, तर गर्न दिन्न, भड्काउँछु भन्नु भने त त्यो त अन्याय कुरा हो। यो दुर्गा प्रसाईले आफ्नो बोलीमा लगाम लाउनु पर्यो। यो अहिले पनि सडक तताउने, विद्रोह जस्तो गर्ने होइन, कति अस्तव्यस्त गर्ने मुलुकलाई। मुलुक अस्तव्यस्त भइसक्यो बाबा, कहाँसम्म तल गिराउने? हरेक मान्छे नि आफ्नै आफ्नै महत्त्व देखाउनुको लागि गरिरहेछ, हुँदैन। दुर्गा प्रसाई चटका यो बन्द गरौँ, यो नचाहिने कुरा बोल्नु हुँदैन दुर्गा प्रसाईले।
भनेको तत्काल अब जसरी पनि निर्वाचनमा जानुपर्छ होइन त डाक्टर साहब सबै?
होइन, निर्वाचनमा जानको लागि माहौल बनेको छ, कमसेकम शान्तिपूर्ण छ नि।
ओहो,
अब त्यो अहिले भड्काएर हामीलाई चाहियो, जनतालाई शान्ति चाहियो। इलेक्सनमा अब जाने भनिएको छ, हामी सबैको अब जाने बाटो त्यही छ, ठिक छ हामी जाउँला, तर हुन्छ हुँदैन भन्ने कुरा सबैको मनमा चाहिँ छ। मुख्य कुरा सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खेको छ र सुप्रिम कोर्टले म्यान्डेट फैसला छिटो गरिदिनु पर्यो। त्यसो
दुर्गा प्रसाईले के अरे आफ्ना मागहरू त यो निर्वाचन मार्फत बनेको अर्को सरकारलाई पनि त राख्न सक्नुहुन्छ होइन, जोडदारले समाधान हुने भनेकै त्यो पछाडि हो, अहिले त हुने नै होइन।
त्यही त उनले गर्नु पनि त्यही त हो नि, उनले गर्ने पर्ने नै त्यही हो। भने मैले बुझ्न सकिनँ, तर बुद्धिमान मान्छेले त आज मुलुकलाई झन्झन भड्खालोमा हाल्ने काम त छैन। दुर्गा प्रसादको मुद्दा जुन उनको छ, पहिले त्यस्तो आन्दोलन गरिसके एकचोटि त उनले गरे आन्दोलन देखि पनि सक्यौँ हामीले। अहिले आएर फेरि म भड्काउँ, मैले मुख्य मलाई आपत्तिजनक कुरा कहाँ लाग्यो, म चुनाव हुन दिन्न, त्यो पो त म भड्काउ कुरा भयो। त्यस्तो कुरा अहिले मुलुकलाई फेरि कहाँ कहाँ भड्कालोमा धकेल्ने? ओलीले पनि त्यो, उसले खालि ओलीले के भनेको छ भने म चुनाव हामी माहौल छैन भनेको छन्, हामी जान पर्खेर बस्यो, उनीहरूले सुप्रिम कोर्ट भर्डिक्टलाई पर्खे। तर यस्तो ओलीले पनि अहिले उत्तेजनक कुरा चाहिँ गरेको छैन। के भने म उसमा जान्न, कमिसनमा जान्न भने त्यति मात्रै हो। तर चुनाव हुन दिन्न, भड्काउँछु भनौँ, यो त आपत्तिजनक छ, राष्ट्रको हितको लागि यो होइन। त्यो नचाहिने काम गर्नुहुन्न। यसरी
लोकतन्त्रमा निर्वाचन सुन्दर पक्ष हो, सबैले स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नुपर्छ। खालि निर्वाचन अब शङ्का छ हामीलाई, मलाई पनि थाहा छ, ए माहौल बनिसकेको छैन होला।
हो।
अब हिजो पनि कहाँ गोली चलेको छ, सानो सानो कुरामा यहाँ गोली चल्छ, माने भड्किन्छ, जनता भड्किन्छन्।
त्यो त सरकारको पाटो भयो डाक्टर साहब, उसले वातावरण बनाउने हो, यदि बनाएन भने उसको दोष हुन्छ होइन, तर नागरिक हामी त तयार हुनु पर्यो नि त पहिला।
त्यो त यसो नि सरकारको यसो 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 छ, सरकारको काम अहिले कम्प्लिट चुनावतिर जाने, उनले त्यही नै भनेको छ, उसको आज माइन्ड पनि त्यही नै छ अहिले भन्नु उसले भनेअनुसार।
हो, हजुर।
नम्बर 2, दलहरूको चाहिँ नि आफ्नो गर, प्रिपरेसन गर, आखिर दल त सबै जान्छन् हेर्नुहोस्, कुनै पनि दल पन्छेर बस्दैन, 5 वर्ष फेरि बाहिर बस्न उनीहरू कामै छैन। हो कि उन दलहरूले रेडी हुन्, तर मेनली पर्खेर सडकबाट हामी चुनाव हुन दिन्न भने चाहिँ भन्नु हुँदैन, सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खिनुपर्छ। ओके, हामी पब्लिक चाहिँ नि हामी वेट एन्ड वाच। सुप्रिम कोर्टले बनाइदियो, संसद पुनर्जीवन गरिदियो, हामी त्यही हिसाबले चलौँ न, गरेन भनेदेखि हामी त्यही हिसाबले चलौँ। त्यो हामी जनता हामी फ्री छौँ। तर पोलिटिकल पार्टीहरू चाहिँ नि सडक तताएर यो गर्छु त्यो भन्नु हुँदैन। जस्तो दुर्गा प्रसादले भने त्यस्तो कुरा पोलिटिकल पार्टीहरूले गर्नु हुँदैन। र सरकारको काम चाहिँ नि कम्प्लिट त्यतापट्टि लाग, त्यही माहौल बनाइदियो, that's all.
Doctor साहब, अब कतिपयले भन्न थाले राजसंस्था पुनर्स्थापनाको मुद्दा जसरी जेनजी आन्दोलन पछाडि एक किसिमले बढ्दो रूपमा उठ्या थियो होइन, सबैले उठाएका थिए, पूर्व राष्ट्रपतिदेखि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालादेखि लिएर काङ्ग्रेसका अन्य शङ्कर भण्डारी होइन, चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका नेताहरूले पनि एकचोटि संवाद गर्नुपर्छ, शान्तिपूर्ण निकास खोज्नुपर्छ भनिरहँदा चाहिँ पछिल्लो समयमा यो रवि बालेनको एकता पछाडि चाहिँ यो कतै कतै ओझेलमा पर्या हो कि भन्ने आशंका पनि गरिएको छ।
नै त्यो राज संस्थाको बारेमा मुद्दा चाहिँ त यो सधैँ चल्ने हो, यो एभरग्रिन मुद्दा हो त्यो, त्यसलाई कुनै हो। अहिले चाहिँ अब के भने नयाँ नयाँ कुरा भएको छ, रविहरू मिलेका छन्, त्यो के सबैजना ओहो नयाँ नयाँ पार्टी मिल्यो भने त्यसमा त्यो हो हल्लामा चले मात्रै हो। तर राज संस्था मुद्दा चाहिँ नि यो इटर्नली चल्ने कुरा हो, चल्छ चल्छ, किनभने सबैको ठन्डा दिमागले सोच्यो भनेदेखि बेला आयो, राज संस्थाले स्पेस दिने बेला आएको छ।
अब आवश्यकता भयो।
अब आवश्यकता नै भयो। डेमोक्रेसीलाई बचाउने हो भने, नेपालले स्थिरताको अवस्थामा अलिकति पनि ल्याउनु चाहने हो भने, एकताको एउटा माहौल बनाउने हो भनेदेखि मेरो विचारमा डेमोक्रेसीभित्र प्योर सेरेमोनियल आलङ्कारिक बेलायत र नर्वे, स्विडेन, जापान जस्तो राजतन्त्र हामीलाई चाहिएको छ, जसले गर्दाखेरि चाहिँ एउटा स्थिर एउटा संस्था कमसेकम रहन्छ। पोलिटिकल अस्थिरता हुन्छ, पोलिटिकल उथल पुथल हुन्छ, त्यस्तोमा एउटा चाहिँ कमसेकम स्टेडी भएर बस्दाखेरि चाहिँ नि र फेरि निर्दलीय बस्दाखेरि चाहिँ नि राष्ट्रको हित चिन्तन त्यतापट्टि जान्छ कि
जस्तो डाक्टर साहब, यहाँले राजनीतिक अस्थिरताको अन्त्यका लागि संवैधानिक राज संस्था भनिरहँदा नि, तर सरकार चुनिने भनेको त संसदले हो होइन?
हो
जस्तो राष्ट्रपति त हाम्रा लागि 5 वर्षको बनाउला, के अरे राजा संवैधानिक रूपमा राजा राखौँला 5 वर्ष होला, तर प्रधानमन्त्री चुन्ने त संसदले हो कि त प्रत्यक्ष कार्यकारी गर्न पर्यो होइन?
हो।
प्रत्यक्ष कार्यकारी भयो भने 5 वर्षलाई ढुक्क भयो, तर संसदबाटै प्रधानमन्त्री चुन्ने अहिलेकै संसदीय व्यवस्था भइराख्यो भने त फेरि राजा राख्दैमा पनि त समाधान।
या मैले तपाईँलाई राजा राख्दैमा पोलिटिकल स्थिरता आउँछ भने होइन, तर पोलिटिक्समा सधैँ गडबडी भएर अस्थिर अवस्था जुन हुन्छ त्यो भइरहन्छ, हामीलाई थाहा छ। किनभने कुनै पनि पोलिटिकल पार्टी एउटा एकल सरकार बनाउन सक्दैन कि कार्यकारी जानु पऱ्यो, होइन।
ओहो,
सो यो पोलिटिकल इन्स्टेबिलिटी जुन बेला पनि चाहिँ नि त्यस्तो अवस्थामा कमसेकम एउटा संस्था चाहिँ नि स्टेडी भएर बस्थ्यो भनेदेखि राष्ट्रको हितमा त्यो हुन्छ, जनताको एकतामा त्यो राम्रो काम गर्छ र एउटा हाम्रो नेपाल राष्ट्र चाहिँ जति अस्तव्यस्त भए पनि हामी एक छौँ है भने त्यो एउटा मेसेज जान्छ कि त्यो भेरी इम्पोर्टेन्ट। राजालाई राख्दैमा चाहिँ नि पोलिटिकल माहौल स्थिर हुन्छ भने होइन, अस्थिर नै हुन्छ। त्यसैले राजा चाहियो, राज संस्था चाहियो।
भनेको स्थिरताका लागि त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि चाहियो।
त्यो त मेरो त भनाइ नै त्यसो। यो इलेक्सन के को लागि? पुरानै संसद, अब एउटा बाटोबाट सरकारले चाहिँ यो अहिलेको सरकारले विघटन गरिदियो, अब अर्को बाटो चुनावबाट त्यही ल्याउँछ, फेरि यही सरकारले त्यो चुनाव ल्याउँदैछ, फरक के भयो? मैले
भनेको जेनजी आन्दोलनको उपलब्धि त अहिले सरस्वती यसो हेऱ्यो भन्यो भने केपी ओलीलाई फालेर सुशीला कार्की ल्याउने, बालेन रविहरू मिलाउने, उता प्रचण्डले एउटा आफ्नो माओवादै त्यागेर 17वटा पार्टी मिलाउने बाहेक केही पनि देखेन डाक्टर साहब।
नथिङ, बस के पनि राष्ट्रको लागि, राष्ट्रको हितको लागि एउटा पनि पोजिटिभ पोइन्ट आएन। जे आयो बिल्कुल नेगेटिभ। अरबौँ खरबौँ रुपियाँको क्षति भयो, 76 मान्छेको ज्यान गयो। के को लागि भन्दाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुको लागि, रवि बालनले मिल्नको लागि, त्यो पनि भासभुसै मिलाएको छैन अहिले। मैले भन्दा भासभुसै मिलायो, यो कहाँ दिगो कसरी हुन्छ?
त्यो दिगो देखिँदैन।
एउटै पार्टीमा तिनवटा चाहिँ नि चारवटा पाँचवटा नेता भएर कहीँ हुन्छ? हुँदै हुँदैन। त्यो पनि सबै चाहिँ नि आफ्नो आफ्नो पार्टीको अध्यक्ष भएका, बालन पनि मेयर भएको मान्छे, कुलमान आफ्नो पार्टीको अध्यक्ष भएको मान्छे, रवि राज्यसभाको अध्यक्ष। अब राज्यसभामा 2-3 ग्रुप त्यहाँ माथिल्लो तहकै नेताहरू छन्, अर्याल छन्, वाग्ले छन् नि। अब फेरि उनको पनि वरियता घट्दै घटेको छ, त्यो उनलाई चित्त पक्कै भित्र मनमा चित्त बुझ्दैन, गर्दाखेरि अस्थिर अवस्था छ। त्यो बालन र उनीहरूले तिनवटा मिल्नेमा चाहिँ ओलीले भनेको ठिक हो, कुखुरा स्याल र चाहिँ नि बाख्रा मिले जस्तो कुरा भनिरहेका छ नि, ओलीले भनेको ठिक हो, त्यस्तै भएको छ अहिले माहौल।
भनेको ओलीले जे जसरी व्यङ्ग्य गरेका छन् त्यो ठिक छ हैन,
एकदम मैले हेर्दा एकदम ठिक छ। किनभनेदेखि मैले यसो विचार गरेँ, ओलीले किन तिनवटा कुरा गर्यो, कुखुरा, बाख्रा र स्याल, किन होइन त्यो होइन, किन भन्यो सँगै बस्न सक्दैन, त्यो त बस्ने कुरै भएन।
सँगै बस्न सक्दैन।
तर भन्नु उसले सिंह साँडे भन्न सक्थ्यो नि, त्यो भनेन नि, कुखुरा भन्यो, बाख्रा भन्यो, स्याल भन्यो। अनि मैले यसो विचार किन उसले त्यो जानवरलाई भन्यो, मैले विचार गरेँ कुखुरा भनेको कुलमान, कुखुरा भयो कुलमान अहिले, किनभने ऊ त्यत्रो पार्टीलाई चट्ट परित्याग गरेर खत्तम पारेर त्यहाँदेखि उज्यालो बत्ती अफ स्विच अफ गरेर खोलेको मात्रै होइन, कत्रो माहौल थियो, कत्रो शुभकामना मैले दिन गएको थिएँ, कत्रो समर्थन थियो, कति उत्साह थियो ती चाहिँ त्यो पार्टीका व्यक्तिहरूलाई, टन्न त्यो प्रज्ञा भवन टन्नै भरिएको थियो बाहिर भित्र सबै।
अस्ति मात्रै खोलेको पार्टी।
त्यस्तो माहौलबाट खुसुक्क एकै रातमा चाहिँ नि कुखुरा भएर भित्र पस्यो। ओके, नम्बर 2 उसले भन्यो स्याल, स्याल मैले बुझ्दाखेरि बालन शाह त्यो कस्तो चतुर, प्रधानमन्त्री पद पनि पट्कायो, हामी हुनेलाई पट्कायो, दोस्रो वरीयता पनि आयो, उसले त राष्ट्रसभामा पनि केही गरेको थिएन, अलि गरेको थिए, स्वर्णिम वाग्ले गरेका थिए, अरू पनि त्यहाँ अलि तोसीमा कार्की छन्, यो छन् त्यो छन् गरेका थिए। यी सबै पन्चाएर ऊ पुलुक्क चाहिँ नि वरीयता क्रम दोस्रोमा पनि आयो होइन। र बाख्रा भनेको रवि लामिछाने, उसलाई कुन बेला चाहिँ सुप्रिम कोर्टले काट्छ, कोर्टले काट्छ भन्ने कुरा पऱ्यो। त्यसैले ओलीले यो कुखुरा बाख्रा र चाहिँ स्याल भन्नुमा चाहिँ मलाई त्यो यस्तो खालको चाहिँ उनले विचारले भने हुनुपर्छ, तर टिक्न पनि सक्दैन, असम्भव छ। एउटा पार्टीमा दुईवटा त टिक्न सक्दैन, 3 3 4 4 5 कसरी टिक्दैन त्यो।
अब डाक्टर साहब, रवि बालेनकै कुरा गरिरहँदा यो देशमा पुरानाहरूले संविधानको कार्यान्वयन गर्न सकेनन् हैन, संविधान अन्तर्गत हिँड्न सकेनन्, उनीहरूले आफ्नो मनपरी तन्त्र चलाए भनेर चाहिँ विद्रोह भयो अस्ति नै भाद्र 23 गते हैन। तर त्यो विद्रोहपछि बनेका पार्टीहरूको क्रियाकलाप हेर्दा नै जस्तो अस्ति यसो तपाईँले पनि हेरिसक्नु भएको छ, रासोपाका समानुपातिकमा बन्द सूचीमा हटाएकाहरू कलाकारदेखि सेलिब्रेटीदेखि टिकटकरसम्म जसको राजनीतिमा कुनै योगदान छैन, उहाँहरूको आफ्नो ठाउँमा योगदान होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई अवमूल्यन नगरौँ, तर राजनीतिमा उहाँहरूको कुनै योगदान छैन।
सबै सबै सबै
जो आर्थिक, सामाजिक, राजनैतिक रूपमा अथवा शैक्षिक रूपमा योग्य छन् तिनीहरूलाई नै समानुपातिक प्रतिनिधित्वको नै खिल्ली उडाउने गरी अथवा धज्जी उडाउने गरी त्यहाँ समावेश गरिएको देखियो। त्यहाँ भूगोल समेटिएको छैन, त्यहाँ वर्ग समेटिएको छैन, त्यहाँ समुदाय फेरि समेटिएको छैन।
के
यो हेर्दा त पुराना भन्दा त अझ नयाँ खराब भएर निस्किने सम्भावना देखियो।
एक्ज्याक्टली यो एकदमै ठिक भन्नुभयो। अहिले चाहिँ नि माने कति छिटो यिनीहरू बिग्रेका म बुझ्न सकिनँ। माने 2 दिन पनि बितेको छैन, समान आज मेलमिलाप भएको छ, एउटा भएको छ, 2 कि 3 दिनमा त समानुपातिक दिइहाले। दिँदाखेरि त यो देखिन्छ कसैको ससुरा छन् त, कसैको चाहिँ यो छ, कसैको को छन्, यो क्या हो भने सबै भने र पुरानो राष्ट्रपतिका को को रे, माने यो त सबै चाकरीबाज पनि हो, यो ललिपप पनि हो।
ससुरा भान्जीदेखि
यो समानुपातिक हेर्नुहोस्, यो चाहिँ नि यो जुन यो निर्वाचन के अरे समानुपातिक भनेको त जुन जुन ग्रुपहरू उपेक्षित छन्, जसले कहिले पनि राज्यमा आफ्नो भोइस दिन सकेनन्, जो इलेक्सन लड्न सक्दैनन्, जसको चाहिँ नि इलेक्सन लड्न सकेन, आर्थिक अवस्था कमजोर छ, शैक्षिक अवस्था कमजोर छ, यस्ताले चाहिँ ल्याएर कमसेकम सिकाउने ठाउँ पनि हो, उनको विचार पनि लिने। आखिर जतिसुकै गरिब भए पनि, जसुकै नि माने गाउँले भए पनि उसको पनि एउटा बुद्धि त छ नि, नपढ्या होला तर बुद्धि छ, उसले आफ्नो ठाउँ हाँकेको छ, त्यस्तो पनि चाहियो। सो वर्ग मिलाउन सकेनन्, भूगोल मिलाउन सकेनन्, मुख्यतः उपेक्षित जनताहरूलाई दिने ठाउँ थियो त्यो। अथवा सेकेन्ड चाहिँ नि राष्ट्रको लागि ठुल्ठुलो काम गरेका, राष्ट्रलाई अनिवार्य रूपले चाहिँ नि कदर गर्नुपर्ने व्यक्ति, त्यस्ताको लागि हो। जस्तो अप्पर हाउस थियो नि पार्लियामेन्टको, त्यो पनि त्यसको लागि थियो। तर अप्पर हाउस देखिहाल्नु हरुवाहरूको हरुवाले भरियो, हरुवा सबै त्यसमा भरे राष्ट्र।
राष्ट्रिय सभा
अब अहिले समानुपातिकमा जो नयाँ दलहरूले गरे माने के देखायो भनेदेखि हामी कुनै फरक छैन। त्यसैले यिनको जुन त्यो हाइट थियो नि, एकदम हा हा अब आयो आयो यिनीहरू, त्यो अहिले बिस्तारै छ्यापचुप्पै खुम्चिँदै गइसक्यो। यिनले चाहिँ नि ठुलो गर्यो
ठुला ठुला धनीका छोराछोरी हेर्नु त, चन्द्र ढकालका छोराहरू जो कोठाभित्र बसेर विलासिताको जीवन बिताइरहेका छन्, उनलाई समानुपातिकको सूचीमा राखेका छन्।
सबै सबै हो सबै। म सुन्छु कान्तिपुरको पनि कुन चाहिँ आएको छ अरे, कान्तिपुरकै कसले चाहिँ कान्तिपुरको को छोरे ज्वाइँ छोइ को को पनि आएछन् रे।
अर्को एउटाको दाजु अघिल्लो निर्वाचनमा, के अरे भाइ अघिल्लो निर्वाचनमा, दाजु चाहिँ अहिलेको निर्वाचनमा समानुपातिकको सूचीमा।
सबै यो सबै समानुपातिक मेरो विचारमा त्यसको लागि परिकल्पना चाहिँ संविधानले गरेको होइन
अब अरूको के कुरा गर्ने डाक्टर साहब, सबैले आश गरेका आशाको किरण भनेका कुलमान घिसिङले नै ससुरा भान्जासम्म हटाए।
हो। हटायो भनेपछि सो यिनीहरू यति छिटो बिग्रिन्छन् भने मैले आशा गरेको थिइनँ।
तर सत्ताको मोह सत्तामा पुगिसके पछाडि नि ठाउँमा पुगिसकेपछि किन सबै बिग्रिँदा रहेछन् डाक्टर साहब? अघि
यसो नि त्यो धान्न सक्ने शक्ति हुँदो रहेछ के। तपाईँ याद गर्नुहोला, हाम्रो पुरानो हेर्नुहोस्, हाम्रो पुरानो कालदेखि जानुहोस्, पुरानै कालदेखि जानुहोस् नि, जब त्यो नि फट्ट माथि पदमा पुग्छ नि, त्यो खारिएको व्यक्ति आयो भने भिन्दै कुरा हो, चट्ट पुग्यो भनेदेखि चाहिँ अनर्थ गरिहाल्छन्।
बाहिर हुँदा चाहिँ सबै राम्रा देखिने होइन?
इक्जाम्पल दिउँ, हामीले राज संस्था कुरा गरौँ, वीरेन्द्रले महेन्द्रले पञ्चायत काल ल्याए, वीरेन्द्र त्यसैमा हुर्क्यो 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 आयो, आखिरमा चाहिँ जब आन्दोलन भयो उनले खुसुको चाहिँ पञ्चायत छोडे, ओके, र उनले चाहिँ अगाडि डेमोक्रेटिक राजा भएर अगाडि बढे।
ओहो।
अब राजा हुने त उनैकोमा त्यो उ थियो नि, तर ज्ञानेन्द्रलाई राजा हुने कुनै चान्सै थिएन। 3 वर्षको उमेरमा जो भयो भयो, पछि त गएर वीरेन्द्र र उनको परिवार दिपेन्द्र छ, दिपेन्द्रको पछि बच्चा हुनु हो, त्यो लाइन त ज्ञानेन्द्रको त हुँदै होइन नि, पारसको त हुँदै होइन नि। अचानक आउने बित्तिकै ज्ञानेन्द्रले के गर्यो, कु गर्यो, सी त्यो पट्ट पावर पुग्ने बित्तिकै जे पनि म गर्न सक्छु भन्नु बित्तिकै त्यो हुँदो रहेछ। त्यसैले यो मान्छेले पावर भन्ने कुरा धान्न सक्दैन। मैले यो उदाहरण जनसँगै दिन्छु, गङ्गालाई पौराणिक कालमा गङ्गालाई तल्ल्याउनु पर्यो, गङ्गाजीलाई तल्ल्याउनु पर्यो, हाहाकार मचाएको छ पृथ्वीमा। त्यसमा देवता त धेरै थिए नि त, शिव छन्, ब्रह्मा छन्, विष्णु छन्, इन्द्र छन्, अनि छन् नि। तर किन त शिवजीले मात्रै त्यो गङ्गा धारण गर्ने चाहिँ नि उहाँले चाहिँ उ गर्नुभयो, उहाँले म गरिदिन्छु भन्नुभयो पृथ्वी बचाउनलाई। र किन त्यो धान्न सक्नुभयो? तपस्वी, तपस्वी, त्यागी, पावरको लोभ नभएको, कुनै चाहिँ नि आकाङ्क्षा नभएको व्यक्ति, त्यस्ताले मात्रै धान्छ। जस्तो महात्मा गान्धी भन्नुहोस्, बिल्कुल चाहिँ त्यागी तपस्वी, उनले प्रधानमन्त्री पनि लिएन। गणेशमानलाई वीरेन्द्रले 46मा प्रधानमन्त्री हो भन्दाखेरि उनले लिएन।
राजा वीरेन्द्रले
बीपीको वीरेन्द्र आमै 46मा त त्यो दिन जुन जब 46 आन्दोलन सफल भयो, वीरेन्द्रले भेटे नि, उसले त गणेशमानलाई तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेको, गणेशमानले मान्न, उनले चाहिँ अर्कोलाई गराए। ओके, बीपी कोइराला त्यस्तो नेता आखिरमा चाहिँ कसरी मुलुकलाई धानेर गयो हेर्नु त। गरिबी कस्तो भने म उनको डक्टर थिएँ, उनको घर जहाँ बसेको थियो नि आफ्नो घर पनि थिएन, उनको भाइको घर तारेनी घर, कस्तो घर थियो भने सिँढीमा जाँदाखेरि रेलिङ पनि छैन, खस्न पनि डर थियो, इँटै इँटमा छ, ऊ पनि सिमेन्ट पनि आउन सकेको छैन। र उहाँको सानो कोठामा बस्नु भएको छ। मुलुकको हिसाबले हेऱ्यो भने इज्जत कहाँको कहाँ छ बीपी बाबुको। कोठा चाहिँ यति सानो सानो खोप्रोमा बस्नु भएको छ, घर कम्प्लिट बनी बनाउ पनि छैन, बनाए पनि छैन, त्यस्तो अवस्थामा उहाँ बस्न भएन। त्यस्तो व्यक्तिले मात्रै पावर धान्न सक्छ।
भनेको निकै साधकी हुनुहुन्थ्यो होइन उहाँ चाहिँ, साधारण जीवनशैलीको।
बीपी त धेरै धेरै कम्प्लिट जीवनशैली त उहाँको एकदमै साधारण थियो। मनमोहन अधिकारी त्यस्तिकै थिए, मनमोहनले पनि धान्न सके, त्यस्तै थिए, के हुन्छ नि त्यस्ता व्यक्ति। अब भनौँ न नेल्सन मण्डेला, अब विदेश कुरा गर्ने नेल्सन मण्डेला कस्तो हेर्नु त, एक टर्ममा गयो, आजीवन प्रेसिडेन्ट बन्नु भनेको छ, एक टर्म मात्रै, अरू मैले फेरि बन्यो भने त तलबाट कोही उठेर आउनु सक्दैन भने। सो त्यो शक्ति धान्ने, त्यो शक्ति, त्यो पावर धान्ने शक्ति एकदम थोरै मान्छे हुन्छ, त्यागी र तपस्वी नै चाहिन्छ, त्यस्तो व्यक्तिमा धान्छ। गान्धीले धाने भनौँ, तर अरूले त्यति सहिलो छैन, बीपीले धाने
अब डाक्टर साहब, जस्तो तपाईँले बिपीकै कुरा गरिराख्नु भएको छ, तपाईँले त उपचार पनि गर्नुभयो, उहाँको घरसम्म पनि पुग्नु भएको छ, सबै कुरा थाहा छ होइन।
हो।
अलिकति उहाँको बारेमा तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई होइन?
या
हामीले नयाँ पुस्ताले धेरैले थाहा नपाएको होइन, बीपी भन्छन् सबैले, काङ्ग्रेसीहरूले हामी बिपीको विरासतमा हुर्किएको भन्छन्, तर अहिले उनीहरू आलिसान महलमा बस्छन्, विलासिताको जीवन जिउँछन् होइन। कुनै पनि मिल्दैन नि त। तपाईँले अहिले भन्नुभयो उहाँको सामान्य घर थियो, साधारण जीवनशैली थियो, उहाँ साधकी हुनुहुन्थ्यो होइन, तर अहिलेका नेताहरू हेर्नुहोस् त, अलिकति तुलना गरौँ डाक्टर साहब।
हो, पैसाको पैसा, बिटोको बिटाको पैसा चाहिँ ज्वालाएको छ होइन।
हो हो।
अनि बीपी कोइराला भने कस्तो मान्छे भनेदेखि त्यो मान्छेको स्टेटस हेर्नुहोस्, स्टेचर हेर्नुहोस्, उसलाई मृत्युदण्ड दिएको छ, राजा वीरेन्द्रले मृत्युदण्ड दिइरहेको छ। अब उहाँ बस्नुभएको छ इन्डियामा। जब देख्नुभयो कि इन्दिरा गान्धीले झन्डै झन्डै नेपाललाई खाने खाने हिसाबले गइसकिन्, इन्दिरा गान्धीले इमर्जेन्सी टाइम छ र बीपीले सङ्केत पाउनुभयो कि इन्दिरा गान्धीले यस्तो गर्न आँट गर्यो। अब उनलाई थाहा छ कि राजासँग हामी मिलेनौँ भनेदेखि चाहिँ नि राजाले चाहिँ नि इन्दिरा गान्धी एक्लिएर चाहिँ नि एक्लो पारेर खान्छन् भनेर बीपी मृत्युदण्ड हुँदाखेरि पनि अस्ति मात्रै दिन गयो, मेलमिलाप अस्ति मात्रै गयो।
मेलमिलाप, राष्ट्रिय मेलमिलाप।
कति महत्त्वपूर्ण त्यो दिन छ भनेदेखि बीपी मृत्युदण्ड हुँदा हुँदै राजा र मेरो घाँटी जोडिएछ भने अर्थ के भने हामी दुईवटा मिल्यौँ भनेदेखि त्यहाँदेखि इन्दिरा गान्धीले नेपाल खान सक्दैन, भारतले होइन इन्दिरा गान्धीले, उनको त्यो आँटै भइसकेको थियो। तब त्यो अस्ति मात्रै त्यो दिवस गयो। त्यो युवाहरूलाई बुझ्नुपर्छ नि नेता पनि कस्तो हुन्छ, मृत्युदण्डले पनि सहेर चाहिँ नि नडराएर आएर चाहिँ राष्ट्र बचाउनुको लागि आयो। र बीपीले मलाई के भन्नुभएको थाहा छ? त्यो बेला म आउनुभयो, म डक्टर उहाँको, त्यो बेला म डक्टर थिएँ। डाक्टर साहब एक दिन यस्तो आउनेछ जब राजाले मलाई सबभन्दा ठुलो मित्र भन्ठानेछन् भन्नुभयो। राजाले मलाई भन्नुपर्ने छ एक दिन कि उनको सबभन्दा ठुलो मित्र हितैषी हो मै हुँ मलाई भन्नुभएको थियो। One day the king will realize. आज मलाई रियलाइज गरेको छैन, मैले मृत्युदण्डको राखेको छ, तर एक दिन बुझ्छ कि नि मैले उनको कति ठुलो मित्र म रहेछु भनेर मलाई भन्नुभएको छ बीपीले। त्यस्तो गरिबी उहाँको छोराको बिहेमा, शशाङ्क कोइरालाको बिहेमा थाहा छ कस्तो चाहिँ नि जन्तीमा खुवाएको के थाहा छ? एक एक प्याकेटमा समोसा लड्डु के के हालेर सबैलाई वितरण गरेर। पैसा छैन नि, कुनै ठुलो होटलमा गएर फङ्सन गर्दा पैसा छैन उहाँ त्यतिसम्म। तर महान कस्तो भनेदेखि उहाँले बोल्यो भनेदेखि सारा मुलुक चाहिँ नि ठप्प हुन्थ्यो, हल्लिन्थ्यो कि। त्यसैले बीपी कोइराला, मनमोहनजी पनि त्यस्तै खालको, या यिनीहरू दुइटै पनि आखिर इन्डियामा लडेका हुन् त, इन्डियामा सङ्ग्राममा पनि लडेका हुन् नि। मनमोहन पनि त्यस्तै व्यक्ति। मदन भण्डारी धेरै चिन्न पाइनँ, तर उनको पनि क्यारिजमा त गजब थियो, पछि बिचरा केही देख्न पाइएन। गणेशमानको चाहिँ नि सबै ठिक थियो। त पछि गएर उनले पनि अलिक बढ्ता बोलेर चाहिँ काठमाडौँको उनले जब श्रीमतीले हराए नि, काठमाडौँको जनता सब भेडा बाख्रा भन्दै कि अझ भन्नु नपर्ने थियो। तर गणेशमान त्यागी आँट भएको जेलबाट भागेर टोइलेटबाट भागेर निस्क्या र इन्डिया पुगे मान्छे हो नि त। गणेशमान त्यस्तो व्यक्ति हो। सोची हामी कहाँ यहाँ महान महान व्यक्ति भएका छन्, महान तिनले धान्न सक्थे। तर अहिलेका त पिग्मी बामपुर्के सोच, राष्ट्रको कुरामा सुशासन दिने कुरामा, सुचारू रूपले चल्ने कुरामा चाहिँ यिनी बामपुर्के नेता हुन्। तर भ्रष्टाचारमा, दण्डहीनतामा यिनीको त महान यिनी छ। त्यसैले धेरै फरक छ। बीपीको अहिलेकोमा त आकाश जमिन फरक छ।
भनेको काङ्ग्रेसका नेताहरू सम्झिनु पर्दा तपाईँले बीपी कोइराला सम्झिनुहुन्छ, गणेशमान सम्झिनुहुन्छ, त्यसभन्दा पछाडि मोहन अधिकारी, यो त एमालेको भाइ, कम्युनिस्ट भाइ,
मनमोहन सम्झिन्छु, मनमोहन अधिकारी हो या।
अनि त्यसभन्दा पछाडि
अब हेर्नुहोस्, एक पोइन्ट थियो जहाँ हामीले प्रचण्डलाई, अब प्रचण्डले त्यत्रो जनयुद्ध गरेर आएछ, नेपाल यसले बनाउँछ, भ्रष्टाचार रहित गर्छ, अनिखेरि नेपाल बन्छ भनेर कति आशाले माओवादीलाई हामीले समर्थन गर्दै गयौँ। माओवादीको जायज काममा हामी समर्थन गर्दै गयौँ। मलाई एक जमानामा त प्रवक्ता पनि भने माओवादीको, तर आएर के भयो त प्रचण्ड आएर तत्काल भ्रष्टाचारमा डुबे, हुँदा हुँदा पार्टी नै खत्तम पारे, त्यत्रो जनयुद्ध गरेको पार्टीलाई आज खत्तमै पारे।
भनेको तत्कालीन प्रचण्ड प्रचण्ड रहन सकेनन् होइन?
कहाँ प्रचण्ड त कहाँ पुगे कहाँ पुगे, यो त हावाले उडायो उडायो सबै हुरीले भन्छ नि एउटा गीतमा।
तर तत्कालीन समयको उसको योगदानलाई कसरी लिनुहुन्छ?
ओ यस, तत्कालीन प्रचण्डले जुन गर्यो नि त्यो एक प्रकारले गर्नुपर्ने पनि थियो। त्यो बेलामा चाहिँ अति ज्यादै व्रत भइरहेको थियो, यहाँ चाहिँ नेताहरूले ज्यादै व्रत भइरहेको थियो, भ्रष्टाचार बिस्तारै मौलाउँदै गइरहेको थियो र गाउँ गाउँमा तम्सुको कुरा थियो, बहुविवाहको कुरा थियो, रक्सीको, त्यो उसले सामाजिक हिसाबमा धेरै गरेको। तर बिस्तारै बिस्तारै उही पावर बढ्दै बढ्दै गयो, अनिखेरि ज्यादती गर्न थाले यिनीहरूले, बस त्यही ठाउँमा पुगे।
आफू पनि त्यही ठाउँमा पुगे, जेका विरुद्ध लडे आफू त्यही ठाउँमा आएर।
अनि उनी ज्यादती गर्दै गए, जुन खिलाफमा यो उनीहरूले ज्यादती गरे यो सरकारी पक्ष भने आफूले झन् पर्दा जघन्य अपराध गर्न थाले।
हो हो।
त नि सही पावरमा पहिले सुरुमा पावर थिएन त उनीहरूले सही काम गरे, पावर जस्तो आउँदै गयो त फेरि बिग्रियो। सो प्रचण्डले पनि धान्न सकेन, धान्नै सकेन। सो धान्न सक्ने क्षमता धेरै थोरै मान्छेको हुन्छ, थोरै।
जस्तो डाक्टर साहब, यी नेताहरूकै कुरा गरिरहँदा कुनै ताका प्रजातन्त्रका लागि लड्ने देउबा हैन, प्रजातन्त्रका लागि पञ्चायतका विरुद्धमा लड्ने सङ्घर्ष गर्ने देउबाको आजका मितिसम्म गणतन्त्रमा आइपुगे पछाडि घरमै पिटिँदासम्मको यसो तपाईँले कसरी लिनुहुन्छ उहाँलाई?
देउवालाई त म कहिले गन्दै गन्दिनँ, देउवालाई मैले कहिले पनि गनिनँ।
ए
देउवाजी भने चाहिँ नि उनी चाहिँ नि मैले हेर्दाखेरि उनको त्यत्रो ठुलो then पनि होइन, कसरी उनी यस्तो पावरमा बसे मलाई थाहा छैन, तर उनको बोली पनि बुझिँदैन, उनी कुनै सिद्धान्तवादी पनि रहेछन्। किन अहिले उनी कङ्ग्रेसमा उदाएर पावर लिएपछि बीपी कोइरालाको सिद्धान्त र कङ्ग्रेसको संस्थापकको सिद्धान्त नै लत्याएर उनी प्रवेश गरे पावर र पैसामा, र के गरे, कहिले एमालेसँग मिल्ने, लिला कम्प्लिट लत्याइ नै दिए, कहाँको लिलामा लत्याइ नै दिए।
लिलाम गरिदिए होइन आफ्नो सिद्धान्त विचार सत्तासँग,
बीपीले भन्नुभएको थियो कम्युनिस्टहरूलाई विश्वास नगर्नु, मिल्ने त कुरै छैन, यहाँ त विश्वास भनेकै छ, कम्युनिस्टहरूलाई विश्वास नगर्नु, उनीहरूले धोका दिन्छन्।
विश्वास पनि नगर्नु।
अब देउवाजीले सबै विचार सिद्धान्त फ्याँकेर सोझै नि एमाले माओवादीसँग मिल्नु, कहिले एमालेसँग मिल्नु, के को लागि, सत्ता प्राप्तिको लागि। यतिसम्म त्यो त बीपीको त्यो गणेशमानको भट्टराईजीको त्यो पार्टीले देउवा अघिल्लो चुनावमा देउवाजीले के भन्नुभयो भने हामी कङ्ग्रेस एक्लै जित्न सक्छौँ, हामी माओवादीसँग मिल्नै पर्छ भनेर क्याडरहरूको मनोबल खत्तम पार्नुभयो। जुन बीपी गणेशमान कृष्ण भट्टराईजीहरूले कस्तो मनोबल बढाएको थियो क्याडरहरूको, यो देउवाले त खत्तमै पार्यो, हामी लड्नै सक्दैनौँ, जित्नै सक्दैनौँ भनेर भनेर माओवादीसँग मिलेर गयो। अब यो बीपीको चाहिँ संस्थापकको सिद्धान्तमा धेरै टाढा र बीपीको सिद्धान्तमा त एक टुक्रो पनि फलो भएन। त्यसरी कङ्ग्रेसको पतनको अवस्था आएको, पैसा पावरको लागि लत्याइदिए आफ्नो प्रिन्सिपल सिद्धान्त, पार्टी चल्छ विचार सिद्धान्तमै चल्छ, र त्यो नहुने बित्तिकै त्यो पार्टी खत्तम हुन्छ।
सम्भवतः यहाँले केपी शर्मा ओलीलाई राजनीतिमा उदयदेखि नै हेर्दै आउनु भएको छ, उहाँका हरेक गतिविधिलाई होइन।
देखाएको छु। या
उहाँ राजनीतिमा उदयदेखि आजसम्मको उनका सबै गतिविधिहरूलाई हेर्दा त
ओलीको सुरु सुरुमा ठिक थियो, उनको अलिक जुझ्ने स्वभाव चाहिँ पहिलेदेखि नै थियो। मैले उहाँलाई सबभन्दा पहिले कहाँ चाहिँ उहाँको अलिकति चाहिँ मैले त्यो घमण्ड देखेँ भनेदेखि 46 सालमा हामी सबै एक थियौँ, हामी सबै साथै लड्यौँ, हामी सबै पनि त्यही माहौलमै थियौँ। तब उनी चाहिँ नि गृहमन्त्री भए। त्यो बेलामा हामी यो अहिले सिस्टोल र बन्चो डाँडा बनाएको गरे, त्यो बेलामा हाम्रो गोकर्ण साइडतिरमा चाहिँ त्यो फोहोर मैला फाल्ने ठाउँ थियो, फोहोर यहाँ फ्यालिन्थ्यो, पछि पो गोकर्ण उहाँ सिस्टोल र उहाँ पुग्यो है। त्यो बेलामा त्यो ठाउँमा चाहिँ उही गार्बेजको डिस्पोजल गर्ने झगडा परिहाल्ने, आन्दोलन भइहाल्ने। र हामी त्यो बेलामा वातावरण बचाउ आन्दोलनमा म पनि थिएँ।
हजुर,
त्यहाँ म के म सहयोग के थिएँ, म जस्तो लाग्छ मलाई कुनै पदमै थिएँ। त्यो वातावरण बचाउ आन्दोलनमा मेनली एमालेकै मान्छे रहेछन् त्यो बेलामा। अनि हामी त्यो ठाउँमा जहाँ हेर्न पनि गयौँ, गएर चाहिँ नि अनि ओलीलाई आएर हामीले आज गृहमन्त्री उसलाई हामीले जानकार गराउन आयौँ कि यस्तो छ, यस्तो गरे ठिक हुन्छ, यहाँ हुन्छ भने त्यो बेला ओलीले हामीलाई एक प्रकारले अलिक हप्काइ नै दियो। ओके। र त्यसपालमा हामीसँग त्यहाँ एउटा विष्णुजी भन्ने हुनुहुन्थ्यो, उहाँ एमालेको राम्रो चाहिँ समर्थक। उहाँले मलाई भन्नुभयो, हे डाक्टर साहब हेर्नुहोस् कस्तो मान्छे ओली हो, यति गरेर ल्याएको हामीलाई पो हप्काउँछ भनेर मलाई भन्नुभएको थियो। त्यो ठिक छ, त्योमा बुझिसँगै अलिकति ओलीको चाहिँ त्यो कडा पनि देखिसकेको थियो कि, र उसले चाहिँ नि हाम्रो भने पनि त्यो सँगै आन्दोलन गरियो, पञ्चायत फ्यालियो, तर आउने बित्तिकै त उसको घमण्ड त बढिहाल्यो कि। त्यसपछि भयो त त्यसपछि हुँदै गयो हुँदै गयो एक पोइन्ट आयो जब मैले भने होइन, यी सबै कुहिएका नेताहरूभन्दा ओली धेरै बेस, उनको भिजन। आज प्रधानमन्त्री रेल ल्याउने भन्छन्, पानी जहाज भन्छन्, समृद्ध नेपाल, कुनै नेताले नदिएको नारा पनि दिए र जे चुच्चे नक्सा पनि हाले।
सपना त देखाए नि होइन, पुरा कुनै बेला होला।
त्यही उनले सपना देखाए, उनले एउटा गन्तव्य देखाइदिए नेपाललाई, हामी यस्तो हुनुपर्छ। हामी भने पनि ओली जतिको अरू कुनै नेता छैन, उसले नेपाल लियो भनेदेखि अगाडि बढ्यो भने हामीलाई ठिक हुन्छ, यी कुहिएका नेताहरूलाई फ्यालौँ, ओली आउनु पऱ्यो अगाडि भनेर मैले भने यो 1.5 वर्ष अगाडिसम्म यो कुरा भने मैले।
जस्तो उनले रेल ल्याउँछु भने, पानी जहाज ल्याउँछु भने, घर घरमा पाइपहरू होइन, ग्यासहरू पुर्याउँछु जसरी भन्नुभयो होइन, त्यो अहिले उनका पालामा पुरा नहोला, तर कसैले गरेछ भने त्यो सपना देख्ने त ओली हुन् भन्ने त होला नि होइन।
आएन के पनि। सपना देखेर त मात्रै हुँदो रहेछ कि सपनाको साथमा कार्य गर्नु पनि पर्दो रहेछ। ओलीले त तपाईँ केही पनि गरेन। अनि त्यहाँबाट 1.5 वर्ष 2 वर्ष अगाडिसम्म मैले ओली नै चाहिन्छ भनेको थिएँ। त जबदेखि तुइन पनि हटेन, ग्यास पनि आएन, रेल पनि आएन, पानी जहाज पनि कहीँ अफिस यहाँ खोले, तिनकुनेमा उस हाम्रो एकान्त कुनामा अफिस पनि खोले, त्यो पनि छैन। ओलीको घमण्ड झन् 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 बढ्दै गयो, अन्य किसिमको गठबन्धन हुँदा हुँदा नि एक रातमा ओली र देउवा र चाहिँ प्रचण्डको सरकार पनि एक रातमा ढाली पनि।
फालिदिए,
अनि मैले देखेँ ओली नहुने, हुँदै नहुने रहेछ। हुँदा हुँदा जेन्जीको यसमा यो अहिले जुन आज प्रधानमन्त्री जे गरे त्यो सरकारले, त्यो त अन्याय नै, अत्याचार नै भयो। त्यसले ओलीको चाहिँ नि पनि उयो पावरमा पुग्दै पुग्दै गएपछि नि एकदम घमण्ड पनि बढ्दै जाने।
सबै त्यस्तै हुने।
तर त्यसमा हेर्नु, त्यसमा बिपीको त्यो घमण्ड भएन, मनमोहनको पनि पटक्कै भएन, गणेशमानको पनि खासै भएन, भट्टराईजीको त छँदै थिएन, उहाँमा त भट्टराईजीको त घमण्ड छँदै थिएन। म
अलि अघिल्लो पुस्ताका नेताहरूको कुरा गरिरहँदा गिरिजा प्रसाद कोइरालाहरू होइन, या सुशील कोइराला जो हामी माझ हुनुहुन्न होइन,
सुशील बाबु चाहिँ नि, सुशील बाबु एकदम सिम्पल मान्छे, उहाँ सधैँ चाहिँ नि अर्गनाइजेसन मात्रै गर्ने, उहाँ पट्टपछि प्रधानमन्त्री हुनुभयो भएर पनि कुनै खराब काम गर्नु भएन। सुशील बाबु पनि मान्छे एकदम गिरिजाले चाहिँ नि सुरुवात, गिरिजाले चाहिँ नि डेमोक्रेसीमा बिगारेको गिरिजाले हो। गिरिजाले पनि आखिरमा जब चाहिँ उनको दुइटै पद भयो, राष्ट्राध्यक्ष पनि प्रधानमन्त्री पद, त्यो पोइन्ट थियो नि, जब दुइटै पद उनमा थियो नि, त्यो बेलामा त्यही टाइममा वीरेन्द्र पछि गएर जब वीरेन्द्रको हत्या भयो नि, त्यसपछि त गिरिजा त दुइटै पद ल्याएको थियो नि त। त्यो गिरिजाको के देख्यो भने
उहाँलाई राष्ट्रपति बन्ने मोह पनि थियो होइन।
त्यो एकै वीरेन्द्रको हत्या हुनु बित्तिकै त त्यो भयो नि, दुइटै पद थियो। तर गिरिजाले पनि के देखायो भनेदेखि स्वार्थ धेरै धेरै स्वार्थ, यसमा कि आफ्नै पार्टीको भट्टराईजीले हराए, आफ्नै पार्टीको भट्टराईजी सरलाई पनि उनले हराइदिए। त्यो गर्दाखेरि चाहिँ नि पछि गएर गणेशमानसँग मिल्न सकेनन्, उनलाई पनि पाखा लगाउन खोजे। सो गिरिजाले नातावाद, कृपावाद, पैसावाद धेरै गरे र गिरिजाले एक प्रकारले डेमोक्रेसी माने अलि बिस्तारै ध्वस्त पार्दै जानेपछि गिरिजाको जति उनले डेमोक्रेसी ल्याउनेमा जति हात छ, बिस्तारै बिगार्नेमा चाहिँ सुरुवात गिरिजाले गरे हो।
प्रदीप गिरी पनि राम्रो हुनुहुन्थ्यो भनिन्छ, चिन्नुहुन्छ यहाँले?
प्रदीप गिरी राम्रो हो, मैले राम्रो चिने चाहिँ छैन, उहाँ राम्रो मान्छे, सिम्पल साधारण मान्छे हो। अब त्यो त मैले राम्रो चिनेको छैन, उहाँको कुनै कमी कमजोरी केमा थाहा छैन, तर मान्छे साधारण मान्छे हो, त्यो मैले सुनेको छु।
हस् डाक्टर साहब, अब काङ्ग्रेसकै कुरा गरिरहँदा अघि मैले पृष्ठभूमिमा पनि भनेको थिएँ होइन, त्यो विरासतबाट हुर्किएको काङ्ग्रेस, बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेस, तपाईँले भनिसक्नुभयो एउटा साधारण जीवनशैली, सादगी होइन, स्वभाव, अझ भनौँ एउटा गरिबको झुपडीमा बस्ने बीपी कोइरालाले हुर्काएको पार्टी, त्यही विरासतबाट हुर्किएका काङ्ग्रेसका नेताहरू अहिले सत्ताको लागि हरेक सङ्कटमा, अझ भनौँ नेपाली काङ्ग्रेस मैले अध्ययन गरेसम्म यो त्यसमा 7 सालमा होस्, 46मा होस्, 62 63मा होस्, चाहे 10 वर्षसम्म जङ्गल पसेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने प्रक्रियामा होस्, हरेक सङ्कटमा अग्लो मोर्चामा खटेर मुलुकलाई निकास दिएको काङ्ग्रेस आज आफैभित्र मुलुक यस्तो सङ्कट परिस्थितिमा हुँदा पनि आफैभित्र लडेर कतै विभाजनको सङ्घारमा पुग्ने त होइन भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। सम्भवतः विभाजनको नजिक काङ्ग्रेस अहिले पुगेको देखिन्छ। संस्थापन पक्षको बलियो अडानले उनले अडान नछोड्दा, विधान तह नचल्दा चाहिँ कसरी लिनुहुन्छ अब?
हो। मेरो एउटा विचार जहिले पनि के थियो भने नेपालमा डेमोक्रेसी बचाउने हो भने सधैँको लागि कङ्ग्रेस चाहिन्छ। कङ्ग्रेस नै हो जो जेन्युइन डेमोक्रेसीमा लडेर डेमोक्रेसी ल्याएको कङ्ग्रेसै हो।
हो हो।
र कङ्ग्रेस डुब्यो भनेदेखि डेमोक्रेसी नेपालबाट जान्छ जान्छ, कुनै न रूपबाट ऊ जान्छ, कुनै पथबाट ऊ जान्छ। अब कङ्ग्रेस यति कमजोर भइदियो अहिले, खालि के भने लोभ, पदको लोभ, पैसाको लोभ र यसले घमण्ड यिनीहरूमा पनि पावरकोले गर्दाखेरि यिनीहरूले सबै सिद्धान्त विचार त्यागे हुनाले कङ्ग्रेस धेरै कमजोर अवस्थामा छ र हुँदाहुँदा फुटको सङ्घारमा पुगेको आज कङ्ग्रेस छ। अब यो कङ्ग्रेसलाई हामीले पनि प्रेसर दिएर भए पनि यिनलाई फुट्न हुँदैन। संस्थापन पक्षले नि अति व्रत गरेको छ। संस्थापन पक्षले अहिले जे भएको छ, संस्थापन पक्षमा देउवा सबै त्यहाँ भान्डे मचाउने, कङ्ग्रेसलाई कमजोरमा महाकमजोर बनाउने यो देउवा नै हो र उनको आसेपासे के हुन्। त्यसैले तर अनफर्चुनेटली यति बलियो रहेछ तिनीहरू कि गगन थापा, विश्वप्रकाश, शेखरसम्मले पनि के पनि गर्नु जति चिच्याए पनि के हुन सक्दो रहेछ। र आज देउवाको कारणले र देउवाको ग्रुपको कारणले गर्दाखेरि आज कङ्ग्रेस डुब्ने अवस्थामा गइसक्यो र कङ्ग्रेस डुब्यो भनेदेखि नेपालमा डेमोक्रेसी पनि डुब्छ, त्यो पक्का छ। त्यो हामीले चाहिँ चाहना गर्नु चाहिँ
भनेको कङ्ग्रेस कमजोर हुनु भनेको डेमोक्रेसी कमजोर हुनु हो।
खत्तम खत्तम कमजोरमा खत्तम नै हुन्छ। त्यसैले कङ्ग्रेसले अहिले बुद्धि पुऱ्याओस्, देउवाजीले प्लिज दया गरेर पन्छिदिनुहोस् बाबा, त आत्मा पर्छिदिनुहोस्, तपाईँ पन्छिदिनुहोस्, तपाईँको चाहिँ यो युवाहरूलाई उठ्न दिनुहोस्, गगन थापा, विश्वप्रकाश, यो शेखरले भने सुनिदिनुहोस्, उठ्न दिनुहोस्, महाअधिवेशन टुङ्गो लगाउनुहोस् राम्रोसँग।
आत्मआलोचना गर्नुहोस्।
यो तपाईँको कारण कङ्ग्रेस फुट्यो भनेदेखि तपाईँलाई इतिहासले थुक्छ, किनभने कङ्ग्रेसलाई फुट्यो र डुब्यो भनेदेखि इतिहासले तपाईँ थुक्छ, डेमोक्रेसी नेपालबाट बिलाउँछ।
5 पटक प्रधानमन्त्री भइसक्नुभयो, 2 कार्यकाल सभापति पनि खाइसक्नुभयो, फेरि के चाहियो अब भन्नुहोस् त उहाँलाई?
त्यस्तो मान्छे हेर्नुहोस् हो। अझ ज्योतिषको अनुसार 6 कि 7 प्रधानमन्त्री हुने सुरु छ। त यो बुझ्छन् कि उनलाई त ज्ञानेन्द्र राजाले असक्षम भनेर निकालेको हो। मेरो पनि भनाइमा यो बिल्कुल बेकम्माको मान्छे हो। देउवालाई माने काम गर्दा म भन्दै भन्दिनँ, ऊ केले टिकाएको छ भन्न सक्दिनँ, कहाँ पैसा छ कि पावर खेला छ म थाहा छैन, तर यति बलियो आफ्नो पक्षलाई बनाइदिएको छ नि कङ्ग्रेसलाई डुब्ने अवस्थामा पुर्याइदिएको छ। त्यसले देउवा हट्नै पर्छ भयो, देउवा नहटे हुँदैन। मैले एमाले पनि ओली हट्नै पर्छ भनेको थिएँ, अब एमाले सिङ्गोले उसलाई जहाँ पुऱ्यायो एमाले डुब्यो। अब कङ्ग्रेसमा फुटको सङ्घारमा पुगेको छ, इलेक्सन आउँदैछ र भो भने त कङ्ग्रेस त जनताले भोट कसरी दिन्छ, जनता उनलाई भोट कसरी दिने हामीले? अब सुन्छ म कङ्ग्रेस र एमाले चाहिँ मिलेर, त्यो देउवाको बुद्धिले त्यही नै गर्नेवाला छ, एमाले चाहिँ मिल्यो, अब एमाले आफै डुब्दैछ।
गठबन्धन गर्ने रे अब चुनावमा सबैभन्दा घातक त्यही हुनेवाला छ डाक्टर साहब।
अब हेर्नुहोस् सबभन्दा घातक, किनभने अहिले एमालेमा ओली मात्रै खराब भने जेनजीको आन्दोलनपछि भनेका थियौँ, तर त्यसपछि त्यति कुकर्म हुँदाहुँदै पनि सिङ्गो एमाले उनलाई जुन सिंहासनमा राखिदियो, अब एमालेमै जनता के छ भनेदेखि एमाले नै खत्तम रहेछ।
यत्रो चाहिँ नि जे भयो जेनजीको टाइममा जति अन्याय र अत्याचार भयो, एमाले संलग्न त्यसमा चाहिँ नि रहेछ, ओली मात्रै होइन भन्ने पऱ्यो। त्योसँग कङ्ग्रेस मिल्ने जान्छ भने त सती गए जस्तै हुन्छ।
अब डाक्टर साहब अन्तमा अहिलेका समकालीन नेताहरू अझ देउबा पुस्ताका भन्दा पनि त्योभन्दा पछिल्लो पुस्ताका जस्तो गगन थापाहरू, योगेश भट्टराईहरू होइन, या दोस्रो पुस्ताका नेताहरूलाई अहिले तेस्रो पुस्ताका रवि लामिछानेहरू त त्योभन्दा पछिल्लो पुस्ता हो, उमेरका हिसाबले गगन थापाकै पुस्ता भए पनि तर राजनीतिमा उहाँहरू पछि आउनुभयो होइन। तर अहिले एउटा भाष्य के बनाइयो भने यद्यपि गगन थापा गलत होलान् होइन, विश्वप्रकाशहरू उहाँहरूले गलत गर्नुभयो होला, त्यो छानबिनको पाटो रह्यो होइन। जस्तो उहाँलाई एउटा काण्ड लाग्छ, बाख्राको कुरा आउँछ, गगन थापालाई आरोप, उहाँले त अर्थमन्त्रीलाई अहिलेकै स्वतन्त्र सरकारको अर्थमन्त्रीलाई चिठी पनि लेख्नु भएको छ, लेटर लेख्नु भएको छ, म माथि छानबिन गरिदिनुहोस् भनेर होइन। तर जसरी गगन थापालाई रवि बालेनहरू या कुलमानहरूसँग तुलना गरिन्छ अहिले होइन, गगनभन्दा माथि उनीहरू हुन् भनेर तपाईँलाई के लाग्छ, माथि हुन्?
नै नै गगन थापा तुलना गर्नै मिल्दैन। गगन थापा भनेको त 46 सालदेखि चाहिँ पोलिटिक्समा लागेको, स्टुडेन्ट लाइफदेखि लागेको व्यक्ति।
हो हो।
त्यस्तो भने गगन थापाको त यस्तो सिचुएसन थियो एक उसको इन्टरभ्यू अस्ट्रेलियनको टिभीले लियो, त्यो यो 62को आन्दोलन हो कि 46को आन्दोलनमा आयो बिर्सी, त्यो लिँदाखेरि गगन थापा अन्डरग्राउन्डबाट लुकेर आएर त्यो इन्टरभ्यू दिएको छ, त्यो व्याप्त भएको थियो। Gagan Thapa as a politician, Gagan Thapa धेरैमा कहाँ तुलना गर रवि लामिछानेसँग, कुलमानसँग, यिनी त पोलिटिसियन होइनन्। रवि लामिछाने मिडियाको मान्छे पट्ट आयो सुत्तो आयो गयो सिधो। कुलमान ब्युरोक्राट हो, त्यो अहिले भर्खर आइरहेको छ। बालन शाह त ऱ्यापर मान्छे हो। तुलना गर्ने पोलिटिकली तुलना गर्ने मिल्दैन, मिल्दै मिल्दैन। कता गगन थापा र कता यिनीहरू हुन्, कता राजा भोज गङ्गु तेली भन्छ नि त्यो हो। तर on the other hand चाहिँ नि गगन थापा के भने क्यारिजमा छ, मन्त्री पनि भएको छ, हाँक्न पनि सक्छ, तर कङ्ग्रेस पार्टीभित्र यिनले यति ठुलो महामन्त्री भएर पनि पक्कड ल्याउनु सकेनन्।
स्पेस नपाएको हो।
त्यत्रो महामन्त्री भएर पनि किन त्यो भित्र चाहिँ प्रवेश गरेर देउवाको ग्रुपलाई पन्छाउन किन सकेन?
संस्थापन पक्षबाट काङ्ग्रेस खोज्न सकेनन् होइन, त्यो नै दुःखद भयो।
सकेनन्, खोज्न पर्थ्यो। तर शेखरले पनि त शेखर गगन विश्व मिल्न पर्थ्यो। र मैले के देखेँ भनेदेखि त्यहाँ नै चाहिँ नि अब अहिले पनि शेखरले अध्यक्ष पदमा गगनले पनि त्यही भन्यो।
उहाँहरू पनि त मिल्नुहुन्न। दुइटै सभापतिका लागि संस्थापन पक्षको दादागिरी तोड्न त उहाँहरू दुईजना एक हुनु पर्थ्यो नि।
र फेरि कङ्ग्रेसमा के देखेँ भने एक भएर चाहिँ नि एक पद एक व्यक्ति भन्नु पर्थ्यो। ल भइगयो, शेखरले भन्थ्यो कि चाहिँ म अध्यक्ष बन्छु र हामी जितै भनेदेखि संसदीय दलको नेता तपाईँ भनेर त्यसै अगाडि बढ्नु पर्थ्यो। अहिले जस्तै रवि लामिछाने र उनीहरू बालन शाह भयो नि, हुन त त्यो अब नहुने माने भए पनि त्यो धेरै परिकल्पना हो, तर कङ्ग्रेसमा चाहिँ कमसेकम त्यो गर्नु पर्थ्यो नि। त त्यो नै दुईवटा चाहिँ अध्यक्ष पद दिए। अब त्यो हुने बित्तिकै त झगडा परिहाल्यो। र कङ्ग्रेसमा याद गर्नु बेइमानी भएको छ। कुन बेइमानी भएको छ भनेदेखि कङ्ग्रेसको यो संस्थापन पक्ष यति बलियो बनाउनुमा बेइमानी भएको छ। बेइमानी कहाँ कुन भने रामचन्द्र पौडेलले, रामचन्द्र पौडेलको बेइमानीबाट अहिले संस्थापन पक्ष यति बलियो भयो। किनभने शेखरको ग्रुप, रामचन्द्र पौडेलको ग्रुपमा शेखरहरू थिए। अब शेखरले लड्यो देउवासँग 40% भोट ल्यायो, सेकेन्डमा जानु पऱ्यो चुनावमा, जाँदाखेरि यिनले सपोर्ट दिए आफ्नै ग्रुपको व्यक्ति, शेखर आफ्नै ग्रुप, पौडेल, यो बिमल निधि, प्रकाशमान एउटै ग्रुपका। जब चाहिँ सेकेन्ड लड्न गयो लग्दाखेरि सबैलाई ललिपप खुवाइदिएछ देउवाले। हुँदा हुँदा अब देख्यो राष्ट्रपति एकजना बने, एकजनाको श्रीमती मेयरमा लडे, एकजना चाहिँ मन्त्री नै भए, होइन कि? अनि त्यहाँ धोका भयो कि। सो कङ्ग्रेसमा धोकाबाजी धेरै भयो, जुन चाहिँ नि कङ्ग्रेसको विचारमा त्यस्तो धोका दिने त कहीँ पनि थिएन।
ओके डाक्टर साहब, जस्तो हामीले धेरै संवादहरूमा यो देश भ्रष्टाचारको दलदलमा फस्यो होइन, थुप्रै किसिमका व्यक्ति हेऱ्यौँ, पात्र हेऱ्यौँ, व्यवस्था पनि हेऱ्यौँ होइन। 46 सालमा प्रजातन्त्र ल्यायौँ, त्यसपछि पञ्चायत पनि हेरियो, तपाईँहरूले हेर्नुभयो, हामी त म त साठीमा जन्मिएको, त्योभन्दा पछाडि फेरि संवैधानिक राज संस्था पनि हेरियो, त्यो पनि भएन भनेर गणतन्त्र ल्याइयो, गणतन्त्रको पनि लामो अभ्यास गरियो, भएन भनेर फेरि विद्रोह भयो होइन। अब कता जाने भन्ने मोडमा मुलुक छ। यद्यपि अहिले संसदीय निर्वाचन तोकिएको भए पनि त्यसभन्दा पछाडि कसरी संविधान संशोधन गर्ने होइन, कस्तो शासकीय स्वरूप बनाउने भन्ने त बाँकी नै छ। अहिले त निर्वाचन मात्रै हुने हो, संसद मात्रै बन्ने हो। त्यसो हुँदै गर्दा अब यो मुलुकको निकास होइन, भ्रष्टाचारको निर्मूल गर्नका लागि गर्न पर्ने प्रयासहरू के हुन सक्छन् डाक्टर साहब? के गर्न सकिन्छ मुलुकलाई निकास दिन, राजनीतिक अस्थिरता अन्त्य गर्न?
भ्रष्टाचार निर्मूल त हुनै सक्दैन, हाम्रो गरिब मुलुक छ, भ्रष्टाचार धेरै मत्थर पार्न सकिन्छ, कम गर्न सकिन्छ। त्यसको लागि मैले देखाएको चाहिँ नि एउटा सबभन्दा राम्रो उपाय चाहिँ नि कार्यकारीतिर जाने। त्यो गर्ने बित्तिकै त्यो कार्यकारीले 5 वर्ष उसलाई कसै झार्न सक्दैन, उसले संसदबाट मन्त्री पनि लिनु पर्दैन। यहाँ त नर्मल त के हुन्छ नि, संसद प्रधानमन्त्री भएपछि मन्त्री तीमा लिनु पर्यो, उसले चाहिँ यो पद नपाउने त्यो पद नपाउने उसले झार्न थाल्ने, भोलिपल्टदेखि खुट्टा तान्न थालिहाल्छ प्रधानमन्त्रीको, अनि गठबन्धन सरकार। त्यो हुँदैन। नम्बर 1 भनेको त्यो गरेर कार्यकारिता जाउँ, सानो संसद बनाऊ, धान्न सक्ने मुलुकले अर्थतन्त्रबाट धान्न सक्ने संसद बनाऊ र चाहिँ नि मन्त्री सबै बाहिरबाट लिने, त्यो ठुलो पहिलो स्टेप त्यो हुन्छ। त्यो गरिएन भनेदेखि नेक्स्ट स्टेप चाहिँ नि भयङ्कर विद्रोह नै हुन्छ, अरू उपाय नै छैन, बिचको उपाय छैन। अब बिचको उपाय छैन, संशोधन मात्रै होइन, पुनर्लेखन जस्तै हुनुपर्छ संविधानको, र त्यहाँबाट चाहिँ नि कार्यकारी नै जानुपर्छ।
ठिक पक्षहरूलाई यथावत राखेर पुनर्लेखन।
पुनर्लेखन राखेर जो चाहिने पक्ष हो, नभए संविधान जारी हुँदाखेरि तराईमा किन ब्ल्याकआउट भयो त, किन गोली चल्यो, त्यो सबै संशोधन गर्नु पऱ्यो नि त, संशोधन गर्नु पऱ्यो गर्दाखेरि।
हो हो
तर त्यसमा मूल चाहिँ नि राज्य हाँक्ने चाहिँ नि कार्यकारी नै अब हुनुपर्छ। हामीले ट्राई गर्नै पर्यो। 80-70 वर्ष झन् यो ट्राई गऱ्यौँ, यो हाम्रो पार्लियामेन्ट सिस्टम चलेन, अब हामीले गर्नै पर्यो।
हो हो,
नम्बर त्यो गरेनौँ, सानो संसद बनाइएन र यसरी अगाडि बढिएन भनेदेखि नेक्स्ट चाहिँ नि विकल्प होइन कि बाध्य के हुन्छ भने भयङ्कर अहिलेको विद्रोहभन्दा सुनामी नै आउने विद्रोह आउँछ, जसले नेपाललाई नेपाल रहन्छ कि रहँदैन, नेपाल विदेशीको हातमा पो जान्छ कि भन्ने अवस्था आउन सक्छ। अहिले बुद्धि पुरा खत्तम कायम छ।
खतरा कायमै छ।
बुद्धि पुऱ्याएर अहिलेका चाहिँ नेता, सो कल नेताहरू, वामपुर्के सोच भएका नेताहरूले बुद्धि पुऱ्याउनु अहिले पनि नेपाललाई बचाउन सकिन्छ, बुद्धि नपुऱ्याउनु नेपाललाई भड्खालोमा हाल्न सकिन्छ। त्यो दुईवटा धारमा छ। अब तिमी नै चुज गरेर कता जाने हो।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो। यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you.
नमस्कार।